हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई रेणुका युट्युब च्यानलमा। म आजको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ साथीहरू। अनि म घरमा चाहिँ मैले घरको काम लगभग लगभग सकेर सुँगुरलाई चारो सारो दिइवरी पकाइवरी खाजासाजा चाहिँ भाइले पकायो, खाजा खाइवरी हिँडेको मेलोतिर। यो घुम पनि के हो, म त रिस उठेर नामले सोधे भएको रहेछ क्या साथीहरू घुमको। अनि यो चाहिँ मै हो भनेर भनौँ भने हाम्रोमा दुनो छैन। मेलोतिर हिँडेको, भाइले जोतिदिनु हुँदैछ क्या आज। अनि भाइ जोत्नु हुँदैछ, जाँड लगिदिनु पऱ्यो भनेर आएको। अनि म चाहिँ बिउ उखाल्छु। अनि मौसम भन्नुहुन्छ भने एकदम विरक्त लाग्दो सत्यानाश नै छ भन्नु त। पानी परेको परेको, अहिले चाहिँ पानी रह्यो, नत्र पानी परेको परे परेको परे दिक्क लाग्ने क्या साथीहरू होइन। अहिले पानी परिरहेछ, यस्तरी भइरहेछ धम्म धम्म। तपाईँहरू देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ कुल छ क्या एकदम, तर कस्तो पानी परिदिएर नि अहिले भर्खर रहेको पानी अन्त विरक्त छ साथीहरू। हैया घारी त्यस्तै के गर्ने होला हौ साथीहरू, त्यहीको त्यही केही देख्दैन साथीहरू। के साह्रो यस्तो भएको त यो कोदो रोप्ने दिन चाहिँ बनिरहेछ, तर म त एक्लै हो। सुँगुरको धन्दा गर्दाखेरि नै मेरो आधा दिन जान्छ। अनि आफूलाई खाजासाजा बनाउँदा त्यतै दिन बित्छ। के गर्नु, गाह्रो छ एक्लै जिन्दगी पनि यस्तै चलिरहेको छ। फेरि त्यस्तै अल्छी छु म, गाह्रो छ हौ। है है यता भन्दा मान्ने भन्दा टेर्ने घुम्टो खोली हेर्ने मुहार। म चाहिँ भाइलाई जाँड पुऱ्याउँछु, म बिउ खेल्छु साथीहरू। साथीहरू हेर्नु न, बिउ काट्दै गरेको पानी परेर पानी परेर बिउ चाहिँ मैले यति काटिसकेँ, पानी पर्न थालिगयो। अब यसरी घुम ओढ्नुपर्छ क्या साथीहरू। फेरि यो घुम ओढेर काम गर्न चाहिँ यस्तो झ्याउ लाग्ने क्या साथीहरू, यस्तो झ्याउ लाग्ने। आइया पानी चाहिँ नपर्दै हुने नि, धुमिदियो हुने नि। कस्तो हो पानी परिदिएको, मच्छर त्यस्तै खाएर बिउ सबै त्यस्तै घारी झोरघारी। आम्बो कम गाह्रो छ त। ठ्याट पानी आयो है क्रिया, साह्रै गाह्रो भइदियो क्या साथीहरू। मलाई अलिक कुरा त्यस्तै घुम ओढेर अझै त्यो लेखतिर त साथीहरू होइन, हाम्रोमा त अब त्यस्तरी मकैबारीमा कोदो रोप्दैनौँ नि त, लेखतिर त मकैबारीमा कोदो रोप्दिन पर्छन्। म देख्छु मकैबारीमा पानी परेर हुन्छ, यस्तै घुम ओढेर प्लास्टिक ओढेर यता नि मकैबारीमा ठोकिन्छ उता नि ठोकिन्छ। म त त्यस्तोमा त सक्दिनँ हौ, हेरेरै वाक्क लाग्छ। हाम्रोमा त अब पुरै जोतेर मकै सकै सब चिल्लै बनाएर ठिकै हो, तर काम गर्न अल्छीले मर्छु होला हो नि त। पानी पऱ्यो भने त कामै गर्दिनँ, घुम ओढेर बसिरहन्छु बरु होस् होइन, गाह्रो छ हौ। साथीहरू पानी कति परेको क्या, पानी कति परेको, बिजोग भयो। म चाहिँ मेलोबाट भिज्दै भिज्दै आएँ, धन्न यो फोन चाहिँ बचाएँ। फेरि अलिअलि पानी पस्नु त के, अलिकति त्यो चार्ज घरमा अलिकति एक छिटा मात्रै पस्यो भने पनि चार्जै हुन छोड्छ, त्यस्तो खालको छ मेरो फोन चाहिँ होइन साथीहरू। अनि वार्निङ मात्रै देखाउँछ, वार्निङ मात्रै देखाउँछ। पुरै पानी त परेको परै छ, परेको परै। अनि म चाहिँ घर आएर तरकारी पकाइरहेको छु क्या साथीहरू होइन। आगो नबलेर त्यस्तै विरक्तको जिन्दगी छ, लुगासुगा फेरेर तरकारी पकाउँदैछु, आगै बल्दैन है। ग्यास पनि छ, तर फेरि म चाहिँ बेला बेला साच्नु पनि मन लाग्छ। यहाँ आगो थियो, आगोमै पकाइदिउँ न त भनेर गरेको, नत्र खासमा अहिले चलाउने हो ग्यास चाहिँ बर्खामै हो साथीहरू होइन। अन्त साथीहरू काँक्रा पनि टिपेर ल्याएको क्या, काँक्रा पनि टिपेर ल्याएको। यो चाहिँ हाम्रो आफ्नै बारीको हो, बारीको भन्दा मैले उतातिर रोपेको काँक्रा त मैले धेरै नै रोपेको क्या साथीहरू। तलतिर पनि ऊ यता पनि यतापट्टि पनि रोपेको होइन। तलको पनि फल्दा फल्दै मरिगयो, एक दुईवटा त फल्यो। यहाँको पनि फल्दा फल्दैछ नि, यस्तो दुई तिनवटा खायौँ, दुई चारवटा बेसी खाइसक्यौँ, फल्दैछ थुप्रै, तर पनि ऊ बोट मरिजाँदैछ। के हुँदैछ खासमा? म त रिस उठिरहेको छु है। काँक्रा अब टक्कै यो चाहिँ मलाई चाहिँ यो चाहिँ काँक्रा यतिकै खान भन्दा पनि चटपट बनाएर अथवा अचार बनाएर खान एकदम धेरै मनपर्छ क्या। त्यसैको लागि खासमा रोप्छु पनि त्यही सोचेर, अनि त्यही भनेर हो खोइ अब अचार बनाएर खाउँला कि भन्ने लागिरहेछ। साथीहरू तरकारी पकाउँदै काँक्रा खाँदै काँक्रा। त्यो मेरो पसलहरू यहाँ मैले मकै खाँदै थिएँ, नुन खोर्सानी पिस्नलाई खोर्सानी झरेको, नुनहरू सबै यता छ पिलेले। कस्तो मिठो। साथीहरू दिउँसो भइसक्यो, दिउँसो त होइन बेलुका पनि लागिसक्यो होला, कति बजे हेर्नै पर्ने हुन्छ। 2 बजेर ठ्याक्क 16 मिनट गइसकेको छ साथीहरू होइन। बिहान चाहिँ पानी पर्दा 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 गरेर लगभग 1 बजीतिर पानी रोक्यो। अनि म चाहिँ यिनीहरूको मेलोतिर फेरि डोको सोको घुमसुम बोकेर होइन आज चाहिँ कोदो सुरु गर्नु पर्यो भनेर साथीहरू होइन। आमामामा सबैले कोदो सकिनु आँटिसक्यो, सकि नै सक्यो आधी उधी, आफ्नो मान्छे थालेको पनि छैन होइन। हुन त मेरो त खासै धेरै रोप्ने जग्गा पनि छैन, तर पनि अब एक्लै छु नि त, त्यही अनुसार जग्गा पनि धेरै छैन। आमा मलाई कम्ता गाह्रो छैन, अल्छीले म त मरिहाल्छ। अब कोदो रोप्ने कि चारो खोज्ने कि होइन, त्यही बाख्राहरू त भाइहरूले हेरिदिनु हुँदैछ आजभोलि। अनि एक्लैले फेरि त्यही माथि झन् कम्ता काम छिटो गर्दिनँ, अनि मिसी गएर सबै कुरा ढिलो, त्यही माथि सब थोक मिसी गएर मेरो बिहिबारतिर जाने बाटो पनि यस्तो घारी न घारी छ, फारफेर गर्नु पनि म अल्छी नै के गरेको पनि छुइनँ। अब उखालेको बिउ साथीहरू मैले बिहिबार चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, बिउ लामो लामो छ एकदम कडकसँग, पानी पानीमै उखालेको मैले। बोडी चाहिँ भित्तामा पिल्लेले छ। अब यही बोडी यहाँ झेमियोस् भनेर खासमा जरुवा मैले नराखेको, तर बोडी नहुँदाखेरि पनि मैले चाहिँ के सोचिरहेको छु भने ओइ अँ त्यो पुच्छरमा जोतेको कालामा अनि पानी पनि लिएर आएको तिर्खा लाग्छ नि त। अब के अरे काम गर्दाखेरि जतिसुकै ठन्डी भए पनि तिर्खा लाग्छ। ढोका कहाँनिर राख्ने होला, सबै बि उ छ बोडी छ। म के भन्दै थिएँ मैले बिर्सेँ अब त। गाह्रो छ हो, गाह्रो छ साथीहरू, काम गरी खान गाह्रो छ, जुक खान गाह्रो छ। मलाई यस्तो ठाउँ चाहिँ जानु मन छ कि कहाँनिर जहाँ चाहिँ काम नगरिकन खान पाइयोस्। त्यो त कहीँ पनि छैन होला है साथीहरू, नगरिकन खानु पाउने, बसी बसी खान पाउने ठाउँ त कहीँ छैन होला है। प्यारमा हो साथीहरू। मलाई चाहिँ त्यस्तो खालको ठाउँ चाहिएको छ अरे नि त, काम नगरी खान नपाइने रहेछ, काम त गर्नै पर्ने रहेछ। यो बर्खामा चाहिँ पानी परेर नै झन् भिजेर भिजेर लुगा नसुकेर यस्तो चलिरहेछ। कुहिरो यस्तो रहेछ। आमामामा, हेर्दाखेरि त मौसम क्या कुल देखिदिरहेको नि त साथीहरू होइन, क्या कुल देखिदिरहेको। तर फेरि अहिलेको अहिले पानी पर्न बेला लाग्दैन नि साथीहरू, बेर लाग्दैन। अन्तको नाटकी मौसम छ साथीहरू, तपाईँहरूलाई थाहै छैन आजभोलि हाम्रोतिरको मौसम कस्तो छ भनेर। हुन त यस्तै मौसममा काम गर्न चाहिँ गर्मी हुँदैन, तर एकछिन फोन चाहिँ राख्छु साथीहरू, मेलामा गएपछि अहिले एकछिनमा भेटौँ। हात हिलोसरी हुन्छ कि अहिले चाहिँ बिउ मात्रै गरेर समाएको, त्यति साह्रो हात हिलोसरी चाहिँ होइन, टाउको रोप्नुपर्छ, हिलो हुन्छ, भिडियो बनाउनु पनि गाह्रो हुन्छ साथीहरू। सो त्यही हो, अहिले एकछिनमा भेटौँला, हेर्दै गर्नु होला है त। यस्तै हुन्छ कि यताको माटो त। हेर्नु न साथीहरू, अहिले खेत हो कि यो बारी हो? यस्तोमा कोदो रोप्नै गाह्रो हुन्छ क्या साथीहरू। यस्तै छ बारी, यस्तै छ, यस्तै गरी सुतेर छ। यस्तोको माटो यस्तै हो क्या, तर घाम लाग्दा रोप्ने खालको क्या हो क्या। घाम लाग्दाखेरि घाममा सकिन्न, विरक्त खालको छ। के गर्ने गर्ने हो। पानी पनि फेरि मुन्ट्यो जस्तो छ, पानी फेरि आयो नि साथीहरू। यत्तेरिका नहुने रहेछ। यस्तो छ खुट्टा हिलोमा धान रोपे जस्तो, अनि के कोदो रोपाइ भयो र।